माने यिनी विदेशी दलाल जो देश भाँड्ने छन् नि, इन्डियन, अमेरिकन, युरोपियन जति ब्रान्ड भएको छ नि, यिनको मटिया मेट चाहिँ जरैबाट चाहिँ यिनको उन्मूलन हुने समय हो 2 वर्ष। यिनी जो दलाल हुन्छ नि, यसको त आफ्नो जग पनि हुँदैन क्या। जस्तो मैले त तपाईँसँगै भनेको थिएँ ओली काङ्ग्रेसको होइन, 7 लाख पार्टी सदस्य, 11 लाख पार्टी सदस्य होइन, वडासम्म चाहिँ तपाईँको यत्रा सञ्जाल छन्, चुस्त दुरुस्त कमिटी छन् रे।
हजुर हजुर,
तर त्यो 24 गतेको 10 घन्टाको हुरीले त सबै उडाइदियो यिनीहरूलाई। कहाँ रहेछ त सङ्गठन यो? यिनी त के हुनुहुन्छ भने एमाले, काङ्ग्रेस, माओवादीले पनि चाहिँ 220 सिट ल्याएको होइन, देश माओवादीमय 64 सालमा विदेशीले त्यस्तो बनाइन्छ, देश माओवादीमय। उनले के घोषणा गरे? 40 साल कसैले आँखा नलगाऊ, बाबुरामले यही घोषणा गरे, 40 वर्ष अब माओवादी कसैले सपनै नदेखे हुन्छ, घोषणा गरे बाहिर होइन। कहाँ छन् आज? बाबुरामलाई कहीँ पनि ओढारै मिलिरहेको छैन, ओत लाग्ने ओढारै मिलिरहेको छैन होइन। यिनी यो के हो भन्छ भने यो अहिले घन्टीको पनि त्यो विदेशीले जागिर खा भन्दासम्म जागिर खाने हो क्या यिनीहरू, अरू केही पनि हुन्न, तल केही पनि हुँदैन। जस्तो घन्टीकै भन्नुहोस्, रवि र बालेनकै भन्नुहोस् न, जति पनि एनजिओ परिचालन गर्ने ती सबै तान्ने भने यिनी कहाँ जान्छन् त? यिनको पार्टी कहाँ जान्छ? यिनी कहाँ पुग्छन्? यो सब भ्रम हो, यिनीसँग केही पनि हुँदैन, जगमा केही पनि हुँदैन। विदेशीले कुनै प्रयोजनको निम्ति कसैलाई जहाँसम्म प्रयोग गर्नु छ त्यहाँसम्म जागिर खा भन्छ, जा भनेको दिन जाने हो होइन, जा भनेर चाहिँ टेरेन भने चाहिँ उही भदौ गराइदिने हो,
त्यसपछि जबरजस्ती निकालिदिने हो त्यहाँ।
निकालिदिने हो बस। उनको त केही पनि हुँदैन, निकाल्ने के गाह्रो। अब एमाले भने सबै एनजिओको जालो थियो, तपाईँको त्यही एनजिओका मान्छेले मात्रै राम्रो एमालेको पक्षमा क्याम्पेन गरे भए मलाई लाग्छ कम्तीमा पनि एमाले दोस्रो ठुलो, निकै ठुलो पार्टी हुन्थ्यो। त्यो एमाले भित्रका मान्छे त एमाले त रहन्छन् नि। अहिले पनि एनजिओभित्र कमिटेड भएका मान्छेहरू 1 लाखको आरआरमा छन् एमाले भित्र, तिनी सबै एमालेको निम्ति परिचालित भए एमाले यस्तो हुन्थ्यो? कोही पनि छैन यिनको। र अहिले त यो घन्टीमा छन्, कोही दलाई लामाका, कोही चाहिँ बारबारा फाउन्डेसनका, कोही अमेरिकन युथ काउन्सिलका, कोही चाहिँ युएसएडका, कोही चाहिँ नेटका, कोही जर्ज सोरोसका, थरी थरी छन् यहाँ। युरोपियन देशभित्रबाट पालिएका मान्छेहरू पनि छन्। अनि यिनीबाट कसरी एक ढिक्का पार्टी बन्छ, कसरी यिनको बेस बन्छ, आधार बन्छ, माने यो सबै चिज तयार नपारिकन कोही मान्छेलाई विदेशीले उठाउँदैन, खतरा हुन्छ नि त भोलि। त्यस्तो लाटो त हुँदैन नि त्यो त यत्रो महादैन।
हजुर हजुर,
त्यस कारणले यिनको 2 वर्ष होइन, उसले चाहेको दिनसम्म जान्छ। अब नचाहेको दिनमा होला भोलि चाहिँ जस्तो एकछिन मान्नुहोस् यिनले हेरिराख्नुला, यिनले चाहिँ जस्तो भनेको मिसनमा 2-4 महिना 1 वर्ष हेर्लान् बढीमा, भनेको मिसनमा यिनले काम गर्ने छाँटकाँट देखेन भने यिनलाई उडाइन्छन्, यिनी 1 वर्षभित्रै गइहाल्छन्, फेरि ढलिहाल्छ सरकार।